खोर्सानीको बिउ चाहिएको छ भनेदेखि मलाई सम्पर्क गर्ने साथीहरू। यो चाहिँ हाम्रो नेपालको एकदमै अर्ग्यानिक डल्ले खोर्सानीको बिउ हो। पहिला चाहिँ यो खोर्सानी मैले छुट्टै बिउ राखेको थियो, उम्रेन। अनि त्यस पछाडि यो खोर्सानी नउम्रिने रहेछ भनेर 1-1.5 महिना पनि नउम्रिसके पछाडि मैले यो फर्सीको बोट रोपिदिएको। फर्सीको बोट उम्रेर बढ्न सकेन, हेर्नु न। अनि मुनि चाहिँ खोर्सानी यस्तोसँग उम्रेको। अहिले चाहिँ नि टाइम लाग्यो खोर्सानीको बोट उम्रिनलाई चाहिँ नि, तर मजाले उम्रिरहेको छ, एकदमै धेरै छ। हजुरहरूलाई चाहिएमा मलाई सम्पर्क गर्नुहोला, धेरै छ। मैले यो कहाँ मात्र रोप्नु, एकदम राम्रो छ। हाम्रो गाउँको खोर्सानीको बिउ हो। मैले अस्ति घर जाँदाखेरि लिएर आएको थियो खोर्सानी, अनि त्यही बिउ राखेको। सो हजुरहरूलाई चाहियो भने मलाई सम्पर्क गर्नुहोला है। एकदम राम्रो छ, हेर्नु त। अब यो ठुलो हुँदैछ, अब यो 2 हप्तामा सार्ने बेला हुन्छ होला। यो धेरै भएको भएर अझै पनि कति चाहिँ उम्रिँदैछ, कति चाहिँ यो यत्रो यत्रो पनि भइसक्यो। यो फर्सीको बोट निकालेर फाल्नलाई पनि कस्तो माया लाग्यो। मुन्टा खाम्ला भनेर फर्सी रोपेको, तर बढ्नै सकेन। के कसरी बढोस् त यस्तो भाँडामा। अनि यत्तिको रोपेको छ, खोर्सानीको बिउ चाहिँ सँगसँग उम्रिराखेको छ। अनि यो लसुन पनि यत्तिको छ, खाएर सकिसकेको जस्तो लाग्छ। अनि यता पनि उम्रिराखेको छ बिउ, उम्रिन चाहिँ नउम्रेको त होइन, त्यो रोप्ने माटो पनि कहाँ हो। यो माटो है कस्तो कस्तो खालको रहेछ, यो लिडलबाट किनेर लिएर आएको, खासै राम्रोसँग चाहिँ भएको छैन। तर खोर्सानीको चाहिँ रहर लाग्यो भएर, रहर पनि अनि एकदम मन पनि पर्ने भएको भएर रोपेको। यस्तो भइरहेछ हेर्नुहोस् साथीहरू। अनि खोर्सानी टेन्डा चाहिँ नि यो बाहिर चाहिँ एकदम चर्को घाम हुने उसमा चाहिँ गर्मी महिनामा चाहिँ नि, अब जुन जुलाई अगस्त एकदमै धेरै गर्मी हुन्छ नि त, त्यही भएको भएर मैले चाहिँ अलिअलि चाहिँ भित्र रोपेर भित्र गर्छु भनेर गमला पनि किनेर लिएर आएको अस्ति। त्यो बाहिर त हुँदैन रहेछ। हजुरहरूलाई पनि चाहिएको छ भने सम्पर्क गर्नु। यो साग पनि हेर्नु न, कस्तो राम्रो भएको कि एउटा मात्रै बोट सबै टिपेर फालिसक्यो अरू चाहिँ नि। त्यही हो साथीहरू, लु चाहिन्छ भने हजुरहरू सम्पर्क गर्नु है। एकदम राम्रो भइरहेछ खोर्सानीको बिउ। Thank you for watching. मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला, चाहियो भने सम्पर्क गर्नु होला मलाई। अहिले नै त हुँदैन, अब हुन्छ होला 2 हप्ता जतिमा चाहिँ हुन्छ होला सार्ने बेला। त्यही हो। Thank you for watching. Please follow me, subscribe me. मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अनि पछाडि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। फेसबुकमा लाइक कमेन्ट नै गर्नुहुन्न हजुरहरूले, एकचोटि लाइक गर्दा नि के जान्छ र हो, गरिदिनुहोस्। Bye bye, have a good day.